लड्नु ठुलो कुरा होइन, पछारिएपछि पनि उठ्ने हिम्मत गर्नु यो धेरै ठुलो कुरा हो। कांग्रेस नेत्री महालक्ष्मी डिना उपाध्याय यसैको पर्याय हुन्, जो पटक पटक पराजित भइरहन् तर कहिल्यै हार मानिनन्। उनै डिना यसपटक पनि मकवानपुरको चुनावी मैदानमा छिन्, तर उनले यसपटक यस्तो माहौल बनाएकी छिन् कि विपक्षी दलहरू नै उनका लागि भोट मागिरहेका छन्। मकवानपुर क्षेत्र नम्बर 1 की नेपाली कांग्रेसकी उम्मेद्वार महालक्ष्मी डिना उपाध्यायका लागि रास्वपाका स्थानीय नेता कार्यकर्ताहरू नै एक भोट आन्टीलाई एक भोट घन्टीलाई भन्दै भोट मागिरहेका छन्। त्यसो त रास्वपाकै जिल्ला सभापति भरत पराजुली सहित आधा दर्जन रास्वपाका नेता कार्यकर्ताहरू कांग्रेसमा प्रवेश गरेका छन्। देशभर रास्वपाको पक्षमा लहर आएको दावी गरिरहँदा मकवानपुरमा रास्वपा नै छाडेर कांग्रेस आउने नेताहरूको लर्को लागेसँगै माहौल कांग्रेसको पक्षमा बन्दै गएको छ। मकवानपुर 1 का मतदाताहरू डिनाको पक्षमा खुलेर बोल्ने मात्र होइन, उनलाई जिताउने भन्दै गाउँ गाउँमा भेला गर्ने र अभियान नै चलाउने काममा सक्रिय हुन थालेका छन्।
रास्वपा भनेर हल्ली खल्ली त गरिन्छ, घन्टी भनेर हल्ली खल्ली त गरिन्छ, देश चलाउने पनि त उसमा पनि त आउँछ नि त रास्वपा। भोलि गएर त्यही रास्वपाकै सभापति नै चुनाव जितेर आउने बित्तिकै जेल जाने स्थिति छ। नेपाली काङ्ग्रेसको अहिलेसम्म त्यस्तो खाले मान्छे छैन, त्यस्तो खाले नेतृत्व गर्ने मान्छे छैन, इमान्दारी मान्छे छ। अब यो मकवानपुर जिल्ला क्षेत्र नम्बर 1बाट पनि डिना उपाध्याय दिदीलाई जसरी पनि रूप चिन्हमा भोट दिनुपर्छ भन्ने मेरो चाहना।
यसपालि भोट चाहिँ अब कांग्रेसलाई नै हुन्छ। किन भन्दाखेरि महिलाको लागि चाहिँ डिना दिदीले पहिल्यैदेखिबाट चाहिँ गर्दै आइरहनु भएको भएर चाहिँ हामी चाहिँ यसपालि मत हाम्रो परिवारैसँग चाहिँ डिना दिदीले चाहिँ यहाँ महिलाको लागि धेरै राम्रो राम्रो कामहरू गरेको कारणले गर्दाखेरि यसपालि चाहिँ मत डिना दिदीलाई नै।
डिना दिदीलाई
महिला उठेको कारणले गर्दा महिलाहरूले यस्तो बुझ्नु होला केही भनेर अब हामी भोट त अब डिना दिदीलाई अब जिताएर हेरौँ यसपालि भनेर।
मेरो मत त मेरो र मेरो परिवार सबैको नेपाली काङ्ग्रेसको रुख चिन्हमा हाल्छौँ।
किन नेपाली कांग्रेसलाई नै भोट दिनुपर्छ भन्ने लाग्दैछ तपाईँलाई?
यसो हो, अब यहाँ अहिले देशमा अथवा यो क्षेत्रमा विभिन्न उम्मेदवारहरू छन्, विभिन्न राजनीतिक पार्टीहरू छन्। तीमध्येमा नेपाली काङ्ग्रेस भनेको यो देशको सबैभन्दा पुरानो पार्टी, भरोसा लाग्ने पार्टी। अरू भनेको आउँछ जान्छ हराउँछ, कति पार्टीहरू आयो हरायो सिद्धियो। यो पार्टी भनेको सबभन्दा पुरानो पार्टी पनि भरोसायोग्य पार्टी भएको हुनाले यसलाई नै भोट हाल्ने हो हामी।
2048 सालदेखि 4 पटक उम्मेद्वार बनेर पनि जित हात पार्न नसकेकी डिना पाँचौं पटक यसपालि जसरी पनि चुनाव जित्ने लक्ष्यसहित चुनावी मैदानमा उत्रिएकी छिन्। उनी यसपटक आफू विजयी हुनेमा ज्यादै आशावादी देखिन्छन्। मुख्य प्रतिस्पर्धी एमाले निकै कमजोर देखिनु, रास्वपाको जिल्ला सभापति सहित आधा दर्जन बढी नेताहरू कांग्रेस भित्रिनु, मुख्यमन्त्री समेत रहेका कांग्रेसका बागमती प्रदेश सभापति इन्द्र बानियाको प्रभावका कारण कांग्रेसको पक्षमा माहौल बन्नु र अघिल्ला निर्वाचनमा भन्दा यसपटक आफै ज्यादा सक्रिय हुनु, यी चार कारणले उनले जित्ने सम्भावना बलियो बन्दै गएको छ। नेपाली कांग्रेसको पूर्व सहमहामन्त्री समेत रहेकी डिना आफै पनि यसपटक निकै उत्साहित देखिएकी छिन्। 2079को निर्वाचनमा जित नजिक पुगेर पनि राप्रपाका उम्मेद्वार दीपक सिंहसँग पराजित भएकी उनी यसपटक सहजै जित्नेमा ढुक्क देखिन्छन्।
अहिले अब विगत पनि एकदमै कम मतले मात्रै म निर्वाचन हारेका घटनाक्रमहरू यहाँहरूलाई थाहा नै छ। र अहिले चाहिँ महत्त्वपूर्ण कुरा के हो भने मैले यो लामो समय आफू यही क्षेत्रमा यही जमिनमा बसेर काम गरेका धेरै अनुभव, त्यसै गरी यहाँका मतदाताहरूले काम गरिरहनु भएको छ तर हामीले जिताउन सकेनौँ भन्ने भावना चाहिँ अहिले यो पालि वृद्धि भएको छ। र यो पालि जसरी पनि न्याय गर्नेसम्म हामी जिताउँछौँ भनेर स्वतःस्फूर्त पार्टीका साथीहरू मतदाताहरू पनि अहिले मैदानमा उत्रिरहनु भएको मैले अहिले देखेको छु। हिजो विगतमा पनि हाम्रो पार्टीभित्र एउटा असन्तुष्टि नै के थियो भने यो गठबन्धन गरेर हामीले आफ्नो पार्टीको संरचनालाई बिथोल्ने काम भइरहेको छ। हाम्रो स्वतःस्फूर्त बनेका संरचनाहरू, पार्टीका विभिन्न निकायहरू चाहिँ अब यो गठबन्धन भयो, अब यस्तै हो भन्ने हिसाबले साथीहरू पनि अलि निष्क्रिय जस्तै हुनुहुन्थ्यो, जसका कारणले हामीलाई अहिलेसम्म क्षति भइरह्यो। त्यसकारण अहिले चाहिँ के भने हामी एक्लै छौँ, लडाइँ हाम्रो छ, हाम्रो विचारले, हाम्रो सिद्धान्तले चाहिँ अब यो परिवर्तनका कुराहरूमा चाहिँ हाम्रो पार्टी नै अब्बल हो। र अब अहिले त झन् पुस्तान्तरण र हस्तान्तरणका कुराहरूले नयाँ विचार, नयाँ त्यसैमा हामीले आफ्नो सिद्धान्त त हाम्रो पुरानै हो, तर हामीले मुलुकको परिवर्तनका लागि अहिले अपनाएका एजेन्डाहरू चाहिँ साँच्चीकै पार्टी नयाँ भएर आएछ, नयाँ सोचबाट आएको छ भन्ने कुरा चाहिँ आम मतदातामा पुगेको छ। त्यसले पनि एउटा ठुलो भूमिका खेलिरहेको छ।
कुल 1,58,435 मतदाता रहेको मकवानपुर क्षेत्र नम्बर 1 मा हेटौडा उपमहानगरपालिकाको अधिकांश भूभागसहित 3 गाउँपालिका पर्छन्। यस क्षेत्रमा अघिल्लो पटकको सङ्घको प्रत्यक्ष निर्वाचनमा खसेको मतलाई हेर्दा राप्रपाका दीपक सिंहले 27,851 मत ल्याएर विजयी हुँदा नेपाली कांग्रेसकी उम्मेद्वार महालक्ष्मी उपाध्याय डिनाले 25,464 मत पाएकी थिइन्। यहाँ राप्रपाले जम्मा 2,387 मतले जित निकालेको थियो। यसपटक दीपक सिंह पुनः उम्मेद्वार भए पनि उनको खासै चर्चा सुनिँदैन। जेनजी आन्दोलनपछि रक्षात्मक अवस्थामा एमाले पुग्दा र रास्वपाका थुप्रै नेताहरू नै कांग्रेसमा भित्रिँदा डिनाको पक्षमा गजबको माहौल बनेको छ। 2048 देखि हालसम्म 5 पटक उम्मेद्वार बनेकी उनी यसपटक जित नजिक देखिएकी छिन्। मकवानपुरका अधिकांश मतदाताहरूले एमाले होस् या राप्रपाले, जसले जिते पनि नेताहरू अनुहारसम्म देखाउन नआएको भन्दै गुनासो गर्दै आएका छन्। तर डिनाले भने पराजित भए पनि केन्द्रदेखि प्रदेश सरकारसम्म धाएर मकवानपुरमा बजेट हाल्नेदेखि जनताका समस्या समाधानमा तल्लीन हुँदै आएकी छिन्, जसका कारण उनलाई यसपटक जिताउनै पर्छ भन्ने आवाज बलियो बन्दै गएको छ। मकवानपुरबाट उदाएका र आफ्नो बलियो प्रभाव बनाएका बागमती प्रदेशको सभापति समेत रहेका मुख्यमन्त्री इन्द्र बानियाले गरेको विकास र उनको प्रभावका कारणले पनि यसपटक डिनालाई जितका लागि धेरै हदसम्म सहयोग पुग्ने देखिन्छ।
फेरि पनि एकपटक तपाईँ मकवानपुर क्षेत्र नम्बर 1 को उम्मेदवार बन्नुभएको छ। त्यो विगतका हारहरू बिर्साउने गरी यो पटक आफ्नो पक्षमा कस्तो माहौल देख्नु भएको छ, के पाउनु भएको छ?
अहिले अब विगत पनि एकदमै कम मतले मात्रै म निर्वाचन हारेका घटनाक्रमहरू यहाँहरूलाई थाहा नै छ। र अहिले चाहिँ महत्त्वपूर्ण कुरा के हो भने मैले यो लामो समय आफू यही क्षेत्रमा, यही जमिनमा बसेर काम गरेका धेरै अनुभव, त्यसै गरी यहाँका मतदाताहरूले काम गरिरहनु भएको छ, तर हामीले जिताउन सकेनौँ भन्ने भावना चाहिँ अहिले यो पालि वृद्धि भएको छ। र यो पालि जसरी पनि न्याय गर्नेछौँ, हामी जिताउँछौँ भनेर स्वतःस्फूर्त पार्टीका साथीहरू, मतदाताहरू पनि अहिले मैदानमा उत्रिरहनु भएको मैले अहिले देखेको छु।
अब अघिल्लो पटक चाहिँ गठबन्धन गर्ने एउटा चाहिँ निकै चलेको थियो होइन, विभिन्न दलहरूबीच गठबन्धन हुँदाखेरि काहीँ न काहीँ त्यो सिङ्गल उनीहरूको चाहिँ प्रभाव देख्न सकिएको थिएन। यो पटक सिङ्गल सिङ्गल लड्दाखेरि त्यसको प्रभाव वा त्यसले तपाईँहरूलाई कति लाभ हानि के देख्नु भएको छ?
अहिले लाभै छ, किन भन्दा हिजो विगतमा पनि हाम्रो पार्टीभित्र एउटा असन्तुष्टि नै के थियो भने यो गठबन्धन गरेर हामीले आफ्नो पार्टीको संरचनालाई बिथोल्ने काम भइरहेको छ। हाम्रो स्वतःस्फूर्त बनेका संरचनाहरू, पार्टीका विभिन्न निकायहरू चाहिँ अब यो गठबन्धन भयो, अब यस्तै हो भन्ने हिसाबले साथीहरू पनि अलि निष्क्रिय जस्तै हुनुहुन्थ्यो, जसका कारणले हामीलाई अहिलेसम्म क्षति भइरह्यो। त्यसकारण अहिले चाहिँ के भने हामी एक्लै छौँ, लडाइँ हाम्रो छ, हाम्रो विचारले, हाम्रो सिद्धान्तले चाहिँ अब यो परिवर्तनका कुराहरूमा चाहिँ हाम्रो पार्टी नै अब्बल हो। र अब अहिले त झन् पुस्तान्तरण र हस्तान्तरणका कुराहरूले नयाँ विचार, नयाँ त्यसैमा हामीले आफ्नो सिद्धान्त त हाम्रो पुरानै हो, तर हामीले मुलुकको परिवर्तनका लागि अहिले अपनाएका एजेन्डाहरू चाहिँ साँच्चीकै पार्टी नयाँ भएर आएछ, नयाँ सोचबाट आएको छ भन्ने कुरा चाहिँ आम मतदातामा पुगेको छ। त्यसले पनि एउटा ठुलो भूमिका खेलिरहेको छ।
अघिल्लो पटक झन्डै झन्डै तपाईँ 2400 मत हाराहारीले पराजित हुनुभएको थियो। त्यो 2400 मत यसपटक चाहिँ भारी नपर्ने गरी के के तयारी छ, त्यो आधारहरू के के भेट्नु भएको छ?
आधारहरू त अहिले त्यो बेलामा पनि टेक्निकल रूपले मात्रै म हारेको हो। त्यति बेला मत पनि बिग्रेको थियो, दुईटा चिन्हमा भोट हाल्नु पर्दा, दुई छाप लाउनु पर्दाखेरि एउटै चिन्हमा दुई ठाउँमा हालेको पनि हामीले देख्यौँ होइन, एउटै ब्यालेटमा I mean त्यो कारणले पनि म हारेको हो। त्यो ब्यालेटमै अब मत पनि झन्डै 2000 भन्दा बढी बिग्रेको छ र 1200 प्लस भएको भए जित्ने, त्यसकारण त्यो एउटा पक्ष थियो भने त्यति बेला पनि चुनाव हारेको होइन, अहिले पनि मैले प्राविधिक कारणले मात्रै हो। र अहिले चाहिँ आम मतदाताहरू अब जिताउनै पर्छ, योपालि हामीले मकवानपुर जिल्लाको मुहार परिवर्तन गर्नुपर्छ, आम युवाहरूको भावनालाई समेटेर डिना दिदी आउनुभएको छ, डिना उपाध्याय आउनुभएको छ, महालक्ष्मी डिना उपाध्याय भनेर उहाँहरूले भनिरहेको छ। म जहाँ जहाँ घरमा गएको छु, टोलमा गएको छु, अब घरै घर जान त सम्भव छैन, जस्तै एउटा गाउँमा 1600 1700 घरहरू हुन्छन्, त्यहाँ सबै सम्भव नहोला, 100-150 जान सकेला दिनमा, तर टोल टोलमा म जहाँ जान्छु महिलाहरूको भेला भएको छ र महिलाहरू पनि स्वस्फूर्त योपालि त अब महिलामाथि अन्याय नगरौँ भन्ने एउटा त्यो भावना पनि, आम भावना पनि वृद्धि भइरहेको छ।
अब एउटा कुरा, महालक्ष्मी डिना उपाध्याय चाहिँ यस्तो अभागी उम्मेदवार जो पटक पटक प्रयत्न गर्दा पनि सधैँ नजिक नजिक पुग्ने हार्ने यो खालको परिस्थिति बन्दै आएको थियो। अब यो पटक नेपाली कङ्ग्रेस अलिकति बदलिएको र नेपाली कङ्ग्रेसको स्लोगन पनि हामी बदलियौँ देश बदल्छौँ भन्ने जुन राखेको छ र फेरि नयाँ खोजिराखेका छन् मतदाताले, त्यो नयाँ खोज्दै गर्दा तपाईँहरू बदलिँदै गर्दा त्यसलाई कतिको तपाईँहरूलाई सहज भएको छ कि फेरि होइन नयाँ भनेर अर्को कोही नयाँ खोजिराखेका छन् जनताले?
होइन, नयाँ त म पनि संसदमा जनताको अभिमतबाट निर्वाचित नयाँ म पनि नयाँ हो र स्पिरिटमा पनि म नयाँ नै छु होइन। अहिलेसम्म निरन्तर काम गर्न सक्ने त्यतिको क्षमता भएको मलाई लाग्छ महिला नेपालमै छैन होला भन्दा पनि हुन्छ। मैले गर्वको साथ आफ्नै कुरा भन्नु पर्यो होइन। त्यस कारणले पनि अहिले हामी पनि नयाँ हौँ, म पनि नयाँ हुँ।
त्यो कङ्ग्रेसको बदलिएको कङ्ग्रेसले देश बदल्छ भन्ने एजेन्डालाई चाहिँ तपाईँहरूले घर घरमा गएर गाउँ गाउँमा गएर कति बुझाउन सफल हुनुभएको छ, त्यो कुरालाई कति तल्लो तहसम्म पुगेको छ भन्ने लाग्छ तपाईँलाई?
अहिले लगभग यो सामाजिक सञ्जालहरूले पनि बुझाइरहेको छ, हरेकको हातमा मोबाइल छ र उहाँहरूले यो कुरालाई महसुस गर्नुभएको छ। हाम्रो मूलत कुरा के हो भने स्थानीय सरकारलाई एकदमै स्ट्रङ बनाएर लाने, हरेक राज्यले हरेक नागरिकको गुनासोलाई समेट्न सक्नुपर्छ, हरेक नागरिकको समस्यालाई सम्बोधन गर्ने भन्ने नै हाम्रो मूल एजेन्डा सुशासनै हो। र अर्को कुरा हरेक क्षेत्रलाई निष्पक्ष स्वस्थ बनाउनुपर्छ, जो कि भ्रष्टाचार उन्मुक्तिका कुराहरू पनि हामीले जनमानसमा पुर्याएका छौँ। यही कुराहरू चाहिँ हामीले बदलिएका छौँ, बदलेर जान्छौँ र हामी आफ्नो ठाउँमा अब जस्तो मैले भन्दा राष्ट्रिय घोषणापत्रमा त हामीले सबै कुराहरू राष्ट्रिय स्तरमा ल्याइसक्यौँ, तर मेरो जमिनको कुरा गर्दा त मैले यहीँको गुनासो सुन्नु पर्यो। यहाँ खानेपानीका समस्या छ, यहाँ सिँचाइको समस्या छ, यहाँ नदी नियन्त्रणको यो हाम्रो यो चुरे महाभारत रेन्ज हो, यहाँ हजारौँ घरहरू यहाँ रिस्कमा छ, जोखिममा छ भने तिनको सम्बोधन मैले गरिरहेको छु।
अब यो पटक तपाईँको लागि अर्को एउटा चुनौतीको विषय चाहिँ यो हेटौडाको सडक विस्तार पनि बनेको छ क्या, किनभने यो ठिक कि बेठिक भन्ने विषयले वर्षौँदेखि एउटा राजनीतिक एजेन्डा बन्दै आयो, तपाईँ कतातिर उभिनु भएको छ?
म कतातिर भन्दा पनि जो मानिसको घर भत्किएको छ उनलाई क्षतिपूर्तिसहित व्यवस्थापन गर्नुपर्छ यदि बढाउने हो भने। यसैलाई हामीले हाइवे बनाउनु पर्ने। अब तपाईँलाई मैले अहिले भने हाम्रो मकवानपुर जिल्लाको बजार कटौती गरेर जाने चारवटा राष्ट्रिय राजमार्गहरू छन्। एउटा टिआरपी त्रिभुवन राजपथ पनि हाम्रो हो, त्यो पनि राष्ट्रिय राजमार्ग हो। यता कान्ति लोकमार्ग राष्ट्रिय राजमार्ग हो, धरान चतरा राष्ट्रिय राजमार्ग हो। त्यसै गरी यो एसियन हाइवे अहिले जुन भनिएको छ, जसले अहिले सडकमा आक्रमण भइरहेको छैन। त्यसै कारणले मेरो भनाइ के हो भने यो मात्रै समस्या नआउँदैन, आम जनताले बुझ्नु पर्यो, त्यहाँ भत्काए भत्काओस् भन्ने कुराले होइन। अब यो राष्ट्रिय राजमार्गले कति क्षति हुन्छ त आम बसोबासलाई, त्यो कुराको मूल्याङ्कन गरेर भोलि म जित्दै गर्दा, भोलि संसदमा उठाउँदै गर्दा, आवाज उठाउँदा गर्दा समग्र कुराहरू उठाउँछु र जसको घर हामीले हटाउनु पर्छ भोलि राजमार्ग गर्दा उसलाई क्षतिपूर्तिसहित व्यवस्थापन गर्नु पर्यो, अन्यथा अर्को वैकल्पिक मार्गहरू खोज्नु पर्यो। हाम्रो सहरलाई नछुने गरी वैकल्पिक मार्गहरू खोज्नुपर्ने हो भने म अहिले होइन, यो म लागेको 20 वर्ष भइसक्यो यो कुरा।
मलाई अन्तिममा भनिदिनु न, यो पटक तपाईँहरूका लागि अर्को एउटा सहजता चाहिँ के भने नेपाली काङ्ग्रेसको प्रदेश सभापति इन्द्र बानिया यो पटक मुख्यमन्त्री हुनुहुन्छ, उहाँको त्यो प्रभावले पनि अलिकति तपाईँहरूलाई सहज बनाएको छ कि के भेट्नु भएको छ?
होइन, उहाँको प्रभाव भन्दा पनि उहाँले अहिले जसरी मुख्यमन्त्री भएपछि जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान दिनुभएको छ र त्यो योगदानले चाहिँ नेपाली काङ्ग्रेस गर्छ है, बदल्छ है, बदलिँदो रहेछ। र अब हामीले केन्द्र सरकारमा पनि डिना उपाध्यायलाई पठाउनुपर्छ, महालक्ष्मी उपाध्याय डिनालाई पठाउनुपर्छ भन्ने चाहिँ त्यो भावना वृद्धि भएको छ।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।